छोड उसलाई, सपना चिच्याइन्। सन्तोषले अझ बल दियो, यो धोकेबाजलाई म मार्छु। सपना अगाडि आई। उसको हातमा भएको फलामको कराही उसले सिधै सन्तोषको टाउकोमा हिर्काइन्। ठ्याङ्ग। सन्तोष ढल्यो। रगत बग्न थाल्यो। सपना हाँफ्दै थिए। अनुष्का स्तब्ध। केही बेरपछि सपना भनी, तिमी ठिक छौ? अनुष्काले उसलाई हेर्दै बिस्तारै मुस्काई, अब तिमी र म मात्र छौं। सन्तोषको मृत्युलाई दुर्घटना देखाएर मिलाइयो। छिमेकीहरूलाई भनियो, पाउ खसालेर ढल्यो। पुलिस आए, केस खुल्दै बन्द भयो। महिनौ बिते। सपना र अनुष्का एउटै घरमा बस्न थाले। सुरुमा डर, अपराधबोध, पछुतो सबै थियो। तर समयले ती सबैलाई कम गर्दै लग्यो। एक दिन सपना भनी, हामीले जे गर्यौं त्यो पाप थियो, तर म साँच्चै तिमीलाई माया गर्न थालेकी छु। अनुष्काले उसको हात समाउँदै भनी, म पनि। अब कुनै झुट छैन सपना। ती दुईजना सपना र अनुष्का पोखराकै एक घरमा सन्तोषको सम्झनामा एउटा सानो फोटो राखेर बस्न थाले। हामीले जानेका प्रेम सधैँ सेतो हुँदैन। कहिलेकाहीँ त्यो रातो हुन्छ, रगत जत्तिकै गाढा, पीडादायी र साँचो। सन्तोषको मृत्युपछि सपना र अनुष्का पहिलो पटक एक आपसको आँखामा शान्ति भेटिरहेका थिए। साँझमा तिनीहरू सँगै चिया पिउँथे, बाल्कोनीमा बसेर टाढा हिमाल हेर्थे। एक साँझ अनुष्काले सपनाको कपाल सुमसुम्याउँदै सोधी, के तिमी कहिल्यै पछुताउँछौ? सपना केही क्षण चुप लागिन्। त्यसपछि बिस्तारै भनी, हो, कहिलेकाहीँ रातमा उसको सास फेरिएको आवाज सम्झन्छु, अनि मेरो छाती पोल्छ। तर त्यो माया होइन, अपराधको सास हो। अनुष्काले उसको हात समाइन्। अब हामीले नयाँ जीवन बनाउनु पर्छ, तिमीसँगै, यो सहरबाट टाढा। पोखरामा धेरै कुरा फेरिन थालेको थियो। अफवाह चल्न थालिसकेको थियो, सन्तोषको मृत्यु केवल दुर्घटना थिएन भन्ने। त्यहीबीच सपना र अनुष्काले एउटा सानो फोटोग्राफी स्टुडियो खोल्ने निर्णय गरे। नाम राखे सपना अनुष्का क्रिएटिभ्स। सुरुका दिन सङ्घर्षपूर्ण रहे, तर धीरे धीरे काम बढ्न थाल्यो। गाउँका, सहरका युवतीहरू उनीहरूलाई स्वतन्त्रताको प्रतीक मान्न थाले। समाजले उनीहरूको सम्बन्धलाई सहज रूपले नस्वीकारे पनि महिला सशक्तिकरणको नाममा उनीहरू चर्चित बन्न थाले। एक दिन पत्रकार आएर सोधे, तपाईहरू एउटै घरमा बस्नुहुन्छ? विवाह गर्नुभयो कि साथमा हुनुहुन्छ? सपनाले मुस्कुराउँदै जवाफ दिइन्, हामीलाई लेबल चाहिएको छैन, साथ चाहिएको हो र त्यो हामीसँग छ। तर समय सधैँ शान्त रहँदैन। एक साँझ एउटा अपरिचित मान्छे स्टुडियोमा आयो। उसले सपनालाई हेरेर सोध्यो, सन्तोषको पत्नी तिमी? सपना अक्क न बक्क परिन्। म उसका कलेज साथी हुँ, उसले भन्यो, म तिमीलाई केही देखाउन चाहन्छु। उसले देखायो एउटा पुरानो भिडियो जहाँ सन्तोषले बोलेका थिए, म अनुष्कालाई विश्वास गर्छु, तर सपना, म डराउँछु कहिले कतै उसले अनुष्कासँग मिलेर मलाई हटाउँछ कि। सपनाको मुख फाट्यो। उसले त्यो भिडियो बन्द गरिन्। उनी डराइन्, यदि यो भिडियो बाहिर गयो भने सबथोक सकिन सक्छ। अनुष्काले पनि त्यो भिडियो देखिन्। उसले भनिन्, हामी अब डराएर बाँचेको होइन, सत्य स्वीकार्नुपर्छ। सपनाले आँखा आँसुले भिजाउँदै भनिन्, तर हामीले न्याय लिएका थियौं होइन? म तिमीलाई जोगाउन खोजेकी थिएँ। अनुष्काले चुपचाप उसको निधारमा चुम्बन गरिन्। हामीले जे गयौं त्यो हाम्रो परिस्थिति थियो, तर अब हामीलाई बाटो बनाउने हो। पत्रकार, प्रहरी, समाज सबै थरी कुराहरू आउन थाले। तर दुई महिलाहरू अडिग रहन सिके। उनीहरूले एउटा एनजीओ स्थापना गरे, कसैले नबुझेका कथा, जहाँ घरेलु हिंसा, मानसिक पीडा र समलैङ्गिक सम्बन्धका भोगाईहरू प्रस्तुत गर्न थालिए। तिनीहरूलाई केहीले आदर्श माने, केहीले दोषी। तर अन्तत उनीहरू आफैलाई क्षमा गर्न थालेका थिए र त्यो नै सबैभन्दा गहिरो शान्ति थियो। धेरै वर्ष बिते। पोखरामा बसेर सपना र अनुष्काले जीवनलाई शान्त नदी बनाएका थिए। सन्तोषको याद गहिरो थियो, तर पीडा होइन, पाठ बनिसकेको थियो।
एक साँझ बाल्कोनीमा बसेर सपना भनी, यदि सन्तोष आज हुन्थ्यो भने। अनुष्काले हाँस्दै भनिन्, हामी सायद उसलाई धन्यवाद दिँदै हुन्थ्यौं, किनभने ऊ थिएन भने म तिमीलाई पाउने थिइनँ। सपनाले टाउको टेकिन् अनुष्काको काँधमा र साँझको सुनौलो घाम उनीहरूको अनुहारमा ढल्किरहेको थियो, जसरी समयले दुःख ढल्काएर शान्ति ल्याउँछ। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।